स्पेस अपडेटका साथमा।
ग्लोबल आइएमई बैंक, सबैका लागि ब्याङ्क।
जिल्ला अस्पताल हुम्लामा एक सातादेखि एक्सरे सेवा प्रभावित। एक्सरे मेसिनको क्यासेट बिग्रिएपछि एक सातादेखि एक्सरे सेवा ठप्प। दैनिक 10 देखि 15 जना एक्सरे सेवा नहुँदा फर्किने गरेको जानकारी। एक्सरे मात्रै नभएर ल्याबमा पनि उस्तै समस्या। पारासिटामोलको समेत अभाव हुँदा हेल्थ अंश मेडिकल सेन्टरबाट 500 ट्याब्लेट सापट्टि लिएर काम चलाएको जानकारी। सल्यानको कपुरकोट गाउँपालिका 3 चोरखोलमा जीप दुर्घटना हुँदा एकजनाको मृत्यु। रुकुम पूर्वको सिस्ने गाउँपालिकाबाट दाङतर्फ जाँदै गरेको ग 1 ज 3561 नम्बरको पिकअप जीप चोरखोलमा दुर्घटनामा परेको जानकारी। प्रतिनिधि सभा सदस्य निर्वाचनमा सहभागी राजनीतिक दल र उम्मेद्वारहरूलाई तोकिएको समय सीमाभित्र निर्वाचन घोषणापत्र सार्वजनिक गरी पेश गर्न निर्वाचन आयोगको निर्देशन। निर्वाचन आयोगका अनुसार निर्वाचन आचार संहिता 2082 को दफा 37 तथा राजनीतिक दल सम्बन्धी ऐन 2073 को दफा 57 बमोजिम राजनीतिक दलहरूले आफ्नो निर्वाचन घोषणापत्र आयोगमा र उम्मेद्वारहरूले सम्बन्धित निर्वाचन कार्यालयमा पेश गर्नुपर्ने। सरकारी सेवा प्रवाहमा भइरहेको ढिलासुस्ती र जनताले भोग्नु परेको शास्तिप्रति चिन्ता व्यक्त गर्दै डिजिटल गभर्नेन्सको आवश्यकता रहेको नेपाली काङ्ग्रेसका सभापति गगन थापाको भनाई। आम नागरिकका लागि सामान्य सरकारी सेवा लिनु पनि हैरानीको विषय बनेको उल्लेख। अबको प्रशासनिक संरचना चुस्त र नतिजामुखी हुनुपर्नेमा जोड। सञ्चार तथा सूचना प्रविधि मन्त्रालयको समेत कार्यभार सम्हालेकी प्रधानमन्त्री सुशीला कार्कीले राष्ट्रिय सभाको आजको बैठकमा चलचित्र विधेयक 2081 प्रस्तुत गर्ने। संघीय संसद सचिवालयले आज अपराह्न 1:15 बजेका लागि निर्धारण गरेको राष्ट्रिय सभा बैठकको सम्भावित कार्यसूची अनुसार प्रधानमन्त्री कार्कीले विधेयक छलफलका निम्ति प्रस्ताव गर्दै पारित समेत गर्न सभा समक्ष प्रस्तुत गर्न लागेको जानकारी। देशमा पश्चिमी वायुको आंशिक प्रभाव रहेको जनाउँदै तराईका धेरै स्थानका साथै उपत्यकाहरूमा हुस्सु लागेको जल तथा मौसम पूर्वानुमान महाशाखाको भनाई। आज दिउँसो तराईका केही स्थानमा मध्याह्नसम्म हुस्सु रहने सम्भावना। कोशी, बागमती, गण्डकी र कर्णाली प्रदेशका उच्च पहाडी तथा हिमाली भागका एक दुई स्थानमा हल्का वर्षा तथा हिमपातको सम्भावना। राष्ट्रिय गौरवको सुनकोशी मरी डाइभर्सन बहुउद्देश्यीय आयोजनाको ठेकेदार कम्पनीको जमानत जफत गर्ने बाटो खुल्यो। सर्वोच्च अदालतले ठेकेदार कम्पनी पटेल रमन जेबीले कार्य सम्पादन जमानत र अग्रिम भुक्तानी बापत राखेको 3 अर्ब 60 करोड रुपियाँ बैंक ग्यारेन्टी जफत गर्न बाटो खोलिदिएको जानकारी। मुलुकको आर्थिक वृद्धि दर 3.5%मा सीमित हुने सरकारको प्रक्षेपण। चालु आर्थिक वर्षको कुल गार्हस्थ उत्पादनको वार्षिक वृद्धि दर 6% हुने अनुमान गरिए पनि धानको उत्पादन क्षेत्रफल र उत्पादकत्वमा आएको कमी, निर्माण क्षेत्रमा देखिएको सुस्तता र घरजग्गा कारोबारमा आएको गिरावट लगायत कारणले आर्थिक वृद्धि दर 3.5%मा खुम्चिने गरी अर्धवार्षिक समीक्षामा नयाँ प्रक्षेपण सार्वजनिक। क्यानाडाको ब्रिटिस कोलम्बिया प्रान्तको टम्बलर रिज सहरमा रहेको एक हाई स्कुलमा आज बिहानै अन्धाधुन्द गोली प्रहार गरिँदा 10 जनाको मृत्यु, गोली लागेर 25 जना घाइते। मृतकमा कोही विद्यार्थी छन् कि छैनन् भन्ने कुरा अझै अस्पष्ट। घटनापछि स्कुल बन्द। अमेरिकामा अपेक्षित रकम नआउँदा संयुक्त राष्ट्रसङ्घ आर्थिक सङ्कटको सामना गर्न बाध्य। सबै सदस्य राष्ट्रले समयमै शुल्क तिर्न नसके तथा सङ्गठनका वित्तीय नियम सुधार नभएमा संयुक्त राष्ट्रसङ्घ गम्भीर आर्थिक सङ्कटमा पर्न सक्ने महासचिव एन्टोनियो गुटेरेसको चेतावनी। आइसिसी टी20 विश्वकप क्रिकेटमा पाकिस्तान र न्युजिल्यान्डले लगातार दोस्रो जित निकाल्न सफल। हिजो बेलुका कोलम्बोमा भएको खेलमा पाकिस्तानद्वारा अमेरिका 32 रनले पराजित। हिजो भएको अर्को खेलमा युएईलाई 10 विकेटले हराउँदै न्युजिल्यान्डको पनि लगातार दोस्रो जित।